भुन्टी सिरियलको नयाँ भागमा अब भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउन एकदमै आवश्यक छ। भुन्टीमाथि धेरै आरोपहरू लागेका छन्, जसले गर्दा भुन्टी ठुलो समस्यामा फसेकी छिन्। आफ्नै नन्द अनि दियोरले भए नभएका आरोपहरू लगाएर भुन्टीलाई समस्यामा पारेका छन्। त्यति मात्र नभएर भुन्टीलाई दुःख दिने मान्छे अरू पनि टन्नै छन्। गाउँमा भएकी बालकुमारीले पनि भूमिकामाथि दुर्व्यवहार हुनुमा भुन्टीको नै गल्ती छ भन्दै आरोपहरू लगाएकी छिन् भने विदेशबाट भर्खरै आएकी भाउजूको नियत विषयमा त हामी सबैलाई थाहा छँदैछ। उनको कस्तो नियत छ अनि भुन्टीलाई दुःख दिन उनी कहाँसम्म जान सक्छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भूपेन्द्रका दाजु भाउजू अहिले भने गाउँ गएका छन्। ओ साथीहरू, गाउँमा भएका आफ्नो आमा बुवासँग भेटघाट गर्नको लागि भूपेन्द्रका दाजु भाउजू गाउँ गएका थिए। गाउँ गइसकेपछि पनि विदेशबाट आएकी भाउजूले त्यहाँ बालकुमारीको अगाडि भुन्टीको कुरा काट्छिन्। भूपेन्द्र जस्तो सहरमा बस्ने बिजनेस चलाउने मान्छेले भुन्टी जस्तो केटीसँग बे गरेको सुहाएन। भूपेन्द्रले त आफ्नै स्तर मिल्ने केटीसँग बे गर्नु पर्थ्यो। पढे लेखेको सहरमा बिजनेस चलाउन सक्ने केटीसँग नै बे गरेको भए भूपेन्द्रलाई धेरै फाइदा हुन्थ्यो। तर भुन्टी जस्तो पढ्दै नपढेको गाउँको केटी अनि बोल्ने र लाउने ढङ्ग नभएको केटीसँग भूपेन्द्रले बे गरेर एकदमै ठुलो गल्ती गरे भन्दै विदेशबाट आएकी भाउजूले त्यहीँ भुन्टीको कुरा काट्छिन्। यहीँबाट पनि हामीले अब बालकुमारी अनि बालकुमारीकी जेठी बुहारी एकजुट भएर भुन्टीलाई धेरै दुःख दिन सक्छन् भन्ने कुराको सजिलैसँग अनुमान लगाउन सक्छौँ। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर सहरमा बसिरहेकी भुन्टीमाथि अरू ठुलो आरोपहरू लागेका छन्, धेरै समस्याहरू आएका छन्। भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई धेरै ठुल्ठुलो आरोपहरू लगाएकी छिन्। मेरो बदनाम अनि बेइज्जत गर्ने पछाडि अरू कसैको नभएर भाउजूको नै हात छ। म माथि भएको दुर्व्यवहारको विषयमा भाउजूले नै सबै मान्छेहरूलाई सुनाउँदै हिँड्नुभएछ, जसले गर्दा आमा बुवा दाजु भाउजू गाउँलेहरू सबैजनाले वास्तविक कुरा थाहा पाइसके अनि बाहिर जहाँ निक्लँदा पनि उनीहरूले मेरो कुरा मात्र काट्छन्। यसरी मेरो बदनाम गर्नुमा भाउजूको नै हात छ भनेर भूमिकाले आफ्नी भाउजूमाथि यति धेरै आरोपहरू लगाएकी छिन् भने भीमले पनि आफ्नै बहिनी भूमिकाको साथ दिएर भुन्टीमाथि नै आरोप लगाएका छन्। तर उनीहरूले विगतमा भुन्टीले आफूमाथि कति धेरै गुण लगाएकी थिए भन्ने कुरा बिर्सेर हुँदै नभएको आरोपहरू भुन्टीमाथि लगाएका छन्। भुन्टीले भने त्यस्तो केही पनि काम गरेकी हुँदिनन्, तर पनि आफूले गर्दै नगरेको गल्तीको आरोप आफूमाथि लागेका कारणले गर्दाखेरि भुन्टी धेरै निराश र दुखी छिन्। त्यति मात्र नभएर भूमिकाले त आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन् भन्ने कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। भुन्टीसँग बदला लिनको लागि भूमिका किचनमा गएर त्यहाँ भएको चक्कु झिकेर ल्याउँछिन् अनि एक्लै बसिरहेकी भुन्टीमाथि आक्रमण गर्न खोज्छिन्। तर ठिक समयमा भूपेन्द्र त्यहाँ आएर भूपेन्द्रले आफ्नै बहिनी भूमिकाको हातमा भएको चक्कु खोसेर फ्याँक्छन्, भूमिकालाई एक झापट हान्छन् अनि आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन्। यदि सही समयमा भूपेन्द्र आएर यस्तो नगरेका थिए भने भुन्टीको मृत्यु हुन सक्थ्यो। त्यही भएर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई सजाय पनि दिएका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टीमाथि किन यति धेरै आरोपहरू लागिरहेको छ अनि भुन्टीलाई फसाउन खोज्ने मुख्य व्यक्तिहरू को हुन् भन्ने कुराको चर्चा गर्छौँ भने अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। अहिले भने भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीलाई फसाएका छन्। ओ साथीहरू, भुन्टीमाथि यति धेरै आरोप आउनुमा अनि समस्या पर्नुमा भूपेन्द्रका दुश्मनहरूको हात छ। शङ्कर, भोला अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकी, यी तीनजना व्यक्तिहरू मिलेर विगतमा धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरे, तर उनीहरूले जति नै पटक योजना बनाएर बदला लिन खोज्दा पनि भूपेन्द्रसँग उनीहरू जहिले पनि पराजित भइराख्नु पर्यो। भूपेन्द्रसँग जहिले पनि हार्दा उनीहरूले अहिले भने नयाँ योजना बनाएका छन् अनि भूपेन्द्र र भुन्टीलाई समस्यामा पारेका छन्। ओ साथीहरू, सबैभन्दा सुरुमा त भूपेन्द्रका दुश्मनहरूले भूमिकामाथि के भएको रहेछ भन्ने कुराको सत्य कुरा थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि उनीहरूले भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सम्पूर्ण मान्छेहरूलाई सुनाउँदै हिँड्छन्। यी दुश्मनहरू सुनाएकै कारणले गर्दाखेरि भूमिकाको बदनाम भएको हो। वास्तवमा सुरुमा त यो कुरा भूमिका, भुन्टी अनि भूपेन्द्रलाई मात्र थाहा हुन्छ, तर भूपेन्द्रका दुश्मनहरूले भने भुन्टीलाई समस्यामा पार्दिनको लागि उनीहरूले भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सम्पूर्ण गाउँलेहरूलाई सुनाउँदै हिँड्छन् अनि यो कुरा भुन्टीले हल्ला फैलाएको हो भनेर झुटो कुरा पनि भन्छन्, जसले गर्दाखेरि भुन्टीमाथि सिधै आरोप आउँछ। त्यही भएर भूमिका अनि भीमले पनि तपाईले मेरो बेइज्जत गर्न खोज्नुभयो, घरको पनि बेइज्जत गर्न खोज्नुभयो भनेर यसरी भूमिका अनि भीमले भुन्टीमाथि आरोप लगाएका हुन्। तर वास्तवमा भन्ने हो भने भूमिकाको बेइज्जत गर्न खोज्ने अरू कोही नभएर भूपेन्द्रका दुश्मनहरू चाहिँ हुन्। यसरी भूपेन्द्रका दुश्मनहरूले भूमिकाको त बेइज्जत गर्छन् नै, भूपेन्द्रको घर परिवारका अन्य सदस्यको पनि बेइज्जत गरेर यसको आरोप भने भुन्टीमाथि लगाउँछन्, जसले गर्दा भुन्टी त एकदमै ठुलो समस्यामा परेकी छिन्। किनभने भूमिका अनि भीमले भाउजूकै कारणले गर्दाखेरि यो सब भएको हो भनेर सोचिरहेका छन् अनि उनीहरूले यही आरोप भुन्टीमाथि लगाउँछन्। तर भुन्टी भने मैले त्यसरी भूमिकाको बदनाम हुने काम केही पनि गरेको छैन, मलाई विश्वास गर्नु। यदि मैले भूमिकाको बदनाम हुने काम गरेको थिएँ भने भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्ने केटालाई किन सजाय दिन्थे, मैले त्यस्तो काम कहिले पनि गर्न सक्दिनँ भन्दै भुन्टीले आफ्नो सत्य कुराहरू राखिरहेकी थिइन्। तर भुन्टीको कुरा भने भूपेन्द्रले मात्र पत्याउँछन्। भूमिका अनि भीमले भने भुन्टीको कुरा पत्याउँदै पत्याउँदैनन्, जसले गर्दा भूपेन्द्रको घरमा एकदमै ठुलो झगडा पर्छ। हो साथीहरू, भीम अनि भूमिका एकातिर भएका छन् भने भुन्टी र भूपेन्द्र अर्कोतिर छन्, जसले गर्दा भीम र भूमिकाले सबै आरोपहरू भुन्टीमाथि लगाउने कोसिस गरिरहेका छन् भने भुन्टी मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भनिरहेकी छिन्। भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई विश्वास गर्छन्, भुन्टीले त्यस्तो काम कहिले पनि गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई छ। वास्तवमा भुन्टीले त त्यस्तो केही पनि गरेकी छैनन्, यसको पछाडि सबै भूपेन्द्रका दुश्मनहरूको हात छ भन्ने कुरा न त अहिलेसम्म यता भीमले थाहा पाएका छन् न त भूपेन्द्रले नै। अब भने भूपेन्द्रले आफ्ना दुश्मनहरूसँग बस्न एकदमै आवश्यक छ। विगतमा पनि धेरै पटक भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिने कोसिस गरेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। सबैभन्दा सुरुमा त उनीहरूले भूपेन्द्रको पछाडि धेरै केटीहरू लगाइदिन्छन्, जसले गर्दा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब हुन्छ। दुवैजनाको डिभोर्स गर्नुपर्ने अवस्था पनि आएको थियो, जसको पछाडि त्यही शङ्करको हात थियो। जब भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुँदै आउँछ अनि उनीहरू दुईजना सर आउँछन्, तब पनि शङ्करले भोलासँग मिलेर भूपेन्द्रलाई पछाडिबाट आक्रमण गरेको थियो। यसरी आक्रमण गर्दा पनि भूपेन्द्र घाइते हुन्छन्, तर उता शङ्करको योजना भने भूपेन्द्रलाई मार्ने हुन्छ, जसले गर्दा त्यहाँ पनि शङ्करको योजना सफल हुन सक्दैन। त्यस पछाडि भने शङ्करले नयाँ योजना बनाएर भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा पार्छ। सबैभन्दा सुरुमा त एकजना छिमेकीलाई खटाएर शङ्करले भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्न सफल हुन्छ। भीम पनि त्यो बेला धेरै घमण्डी अनि आरिसे बन्दै गइरहेका थिए, जसले गर्दा शङ्करले भीमलाई भड्काउँछ अनि भीमलाई आफ्नो पक्षमा पारेर भूपेन्द्रलाई जेल हाल्न खोजेको थियो। त्यति बेला पनि यता शङ्करले बनाएको योजना असफल हुन्छ, किनभने भीमले मैले गल्ती गरिरहेको रहेछु भन्ने कुरा सोच्छन् अनि भीम आफै सुध्रन्छन्। त्यही भएर शङ्करले यसरी धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस त गरेको छ, तर जति नै पटक कोसिस गर्दा पनि शङ्कर आफै पराजित भयो। त्यही भएर अहिले भने शङ्करले नयाँ योजना बनाएर भूपेन्द्रको घर परिवारमा नै झगडा पारिदिने। त्यस पछाडि त भूपेन्द्रको घरमा अशान्ति छाउँछ। भूपेन्द्र भने आफ्ना घर परिवारका सदस्यलाई मिलाएर राख्नमा अनि समस्याको समाधान गर्नमा नै व्यस्त हुन्छ। न त त्यसले बिजनेसमा ध्यान दिन पाउँछ न त अरू काममा नै, जसले गर्दा भूपेन्द्रको बिजनेस घाटामा जान्छ। उसले आफ्नो दाजुको त्यत्रो ऋणको पैसा तिर्न सक्दैन अनि हाम्रो योजना सफल हुन्छ, हामीले सजिलैसँग त्यो भूपेन्द्र अनि भुन्टी दुवैजनासँग बदला लिन सक्छौँ भन्ने सोच शङ्करको भएका कारणले गर्दाखेरि शङ्करले यसरी भुन्टीलाई फसाएको हो अनि भुन्टीमाथि यति धेरै आरोपहरू लगाएको हो। भुन्टीको कारणले गर्दाखेरि भूमिकाको बदनाम भएको हो भन्ने हल्ला त शङ्कर अनि शङ्करका साथीहरू मिलेर फैलाएका छँदैछन्। त्यति मात्र नभएर उनीहरू अहिले भने अर्को नयाँ झुट अनि अर्को नयाँ ठुलो आरोप भुन्टीमाथि लगाउन खोजिरहेका छन्। भुन्टीले नै भूमिकाको चाहिँ दुर्व्यवहार गर्न लगाएको हो भनेर अर्को झुट हामीले फैलाउन सफल भयौँ भने झन सजिलै अनि झन चाँडो हामीले हाम्रो योजना सफल पार्न सक्छौँ। त्यही भएर अब भने हामीले यो झुट कुरा चाहिँ फैलाउनु पर्छ भनेर सबैजनाले सोचिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीको जीवनमा यति धेरै समस्याहरू आएका कारणले गर्दाखेरि भुन्टी धेरै निराश परेकी छिन् भन्ने कुरा त देखेका छँदै थियौँ। त्यसमाथि पनि गाउँमा भएकी बालकुमारीले भुन्टीलाई फोन गरी भुन्टीसँग धेरै झगडा गर्छिन्, भुन्टीलाई धेरै गाली गर्छिन्। यता भूपेन्द्रका दाजु भाउजू भने गाउँ गएका छन्। गाउँमा भएका आफ्ना आमा बुवासँग भेट गर्नको लागि यसरी भूपेन्द्रका दाजु भाउजू गाउँ गएका हुन्। उनीहरू गाउँ गइसकेपछि मात्र भूमिकाको विषयमा सत्य कुराहरू थाहा पाउँछन्। धेरै मान्छेहरूले कुरा काटेको देखेर अनि आफ्नै आमा बुवाले पनि भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुरा गरेको देखेर उनीहरूले भूमिकाको विषयमा सबै सत्य कुराहरू थाहा पाएका हुन्छन्। सुरुमा त उनीहरूले यो कुरा पत्याउँदैनन्। भूमिकाको बदनाम गर्नको लागि कसैले झुटो कुरा भनेको होला भनेर उनीहरूले सोचिरहेका थिए, तर अन्तिममा भने उनीहरूले यो सबै सत्य कुराहरू रहेछ भन्ने कुरा थाहा पाउँछन्। त्यति मात्र नभएर गाउँमा अहिले भने यता भूपेन्द्रका बुवाले आफ्नो जेठो छोरालाई सम्पूर्ण कुराहरू भनेका छन्। भूमिका कसरी यो अवस्थामा पुगी, भूमिकाको चरित्र कस्तो छ अनि अहिले भूमिका कुन अवस्थामा छ भन्ने विषयमा उनले सम्पूर्ण कुराहरू भनेका छन्। भूमिका अहिले धेरै बिग्रिसकेकी छ। यहाँ गाउँमा हुँदा पनि त्यसको धेरै केटाहरूसँग सङ्गत थियो। सहर गइसकेपछि भने त्यो सुध्रन्छ होला भन्ने मैले सोचेर मैले त्यसलाई सहर पठाएको थिएँ, अनि तर सहर गइसकेपछि पनि त्यो सुध्रिन। सहरमा पनि उसको धेरै केटाहरूसँग सङ्गत रहेछ, जसले गर्दा भूमिका यो अवस्थामा पुगी। भूमिकालाई बिगार्ने अरू कोही नभएर तेरै आमा बालकुमारी हो। मैले त भूमिकालाई जहिले पनि सुधार्ने हकार्ने गरिरहेथे, तर बालकुमारीले भनेको भूमिकाले मान्थी अनि बालकुमारीले भूमिकालाई धेरै भड्काएका कारणले गर्दाखेरि नै भूमिका बिग्रेकी हो भनेर गाउँमा बुवाले आफ्नो जेठो छोरालाई भन्छन्। त्यति मात्र नभएर भीम पनि अहिले धेरै बिग्रिसकेको छ। भूपेन्द्रले आफ्नो भाइ भीमलाई धेरै गर्यो, धेरै गुण लगायो, तर पनि भीम अहिले धेरै बिग्रिसकेको छ। केही समय अगाडिसम्म त भीम आफ्नो दाजुसँग पनि झगडा गरेको थियो, मसँग पनि यहाँ रिसाउँदै अंश माग्थ्यो, तर अहिले भने भीम अलिक शान्त भएको छ भनेर गाउँमा भएका बुवाले सबै कुराहरू भन्छन्। अनि यसरी भीम र भूमिका बिग्रनुमा अरू कसैको नभएर बालकुमारीको नै हात छ। बालकुमारीले यसरी आफ्नो छोरा अनि छोरीलाई भड्काएकी हुन् अनि बिगारेकी हुन् भनेर बुवाले सबै कुराहरू आफ्नो जेठो छोरालाई भन्छन्। यता बालकुमारीका जेठा छोरा अनि बुहारी मध्ये बुहारी भने माइत जान खोजिरहेकी थिइन्। ओ साथीहरू, माइत जान पाइन्छ चाँडै भन्ने सोचेर उनी गाउँ आउन तयार भएकी हुन्। अनि यहाँ बस्नु पर्यो भने त मैले धेरै काम गर्नुपर्छ, त्यही भएर म माइत नै जान्छु भनेर उनले आफ्नो श्रीमानलाई भन्छिन्। उनका श्रीमानले भने म त 2-4 दिन यहीँ बुवा आमासँग बस्छु, तिमी जाने भए जाऊ भनेर भन्छन्। जुन कुरा भने उनलाई चित्त बुझ्दैन, त्यही भएर उनले छोरालाई फकाइदिन आग्रह गर्नको लागि सबैभन्दा सुरुमा त बालकुमारीलाई फकाउने कोसिस गर्छिन्। विदेशबाट मैले तपाईँलाई उपहार ल्याइदिएको छु भन्दै जेठी बुहारीले बालकुमारीलाई सारी अनि सुनको सिक्री दिन्छिन्। यता बालकुमारी भने मक्खै परिरहेकी थिइन्। विदेशबाट आएकी बुहारीले मलाई उपहार ल्याइदिई अनि यति महँगो सुनको सिक्री पनि दिई भनेर बालकुमारी त्यहाँ मक्ख परेको कुरा पनि हामीले देखेका थियौँ। तर वास्तवमा भन्ने हो भने जेठी बुहारीले बालकुमारीलाई आफ्नो छोरालाई ससुराली जा भनेर फकाइदिनु न भनेर भन्छिन्, जसले गर्दा आफ्नो छोरालाई फकाइदिनको लागि मात्र जेठी बुहारीले त्यहाँ बालकुमारीलाई उपहार ल्याइदिएकी रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर उनले दिएको त्यो सिक्री पनि नक्कली रहेछ भन्ने कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। यसरी अहिले भने भुन्टी सिरियलमा धेरै कुराहरू भइरहेका छन्, तर सबैभन्दा धेरै समस्यामा भने भुन्टी नै परेकी छिन्। आफूले गर्दै नगरेको कामको आरोप आफूमाथि लागेका कारणले गर्दाखेरि अनि सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस् भनेर चिताउँदा पनि मै चाहिँ किन समस्यामा पर्छु भनेर भुन्टी अहिले धेरै दुखी अनि निराश परेर बसिरहेकी छिन्। उता भूपेन्द्रका दुश्मनहरूले फेरि पनि भुन्टीलाई फसाउने कोसिस गरेको कुरा पनि हामीलाई थाहा छँदैछ। यता भीम अनि भूमिका भने भए नभएको आरोपहरू आफ्नी भाउजू भुन्टीमाथि लगाइरहेका छन्। साथीहरू, अब भुन्टीले कसरी आफूमाथि लागेका ती सबै आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि गरेको छुइनँ भन्ने विश्वास भूमिका अनि भीमलाई दिलाउँछिन् त भूपेन्द्रलाई भने अझसम्म पनि आफ्ना दुश्मनहरू सक्रिय भएका छन् अनि यसरी आफ्नो घरमा यति धेरै अशान्ति छाउनु, झगडा पर्नुमा तिनै दुश्मनहरूको हात छ भन्ने कुरा पनि भूपेन्द्रले कहिले थाहा पाउँछन् होला। अब भने भूपेन्द्र अनि भुन्टी एकजुट भएर भुन्टीमाथि लागेका ती सम्पूर्ण आरोपहरू सबै झुटा हुन्। त्यति मात्र नभएर यसरी भूमिकाको बदनाम गर्नमा पनि शङ्करको हात छ भन्ने कुराको पत्ता लगाउनुपर्छ। अब भने भूपेन्द्रले जसरी पनि शङ्करको पत्ता लगाई शङ्करलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई लाइक गरी सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।